अब पूजा आराधना मेरो बुवाले चाहिँ भदौको पूर्णिमा 13वटा भाले काट्ने, भदौको पूर्णिमा।
ए हरेक वर्ष, हरेक वर्ष।
मेरो बुवा चाहिँ पुरोहित हुनुहुन्छ। हजुर, हरेक वर्ष भदौ महिनाको के अरे भदौ पूर्णिमा 13वटा भाले काट्ने, अनि वैशाखको पूर्णिमा 13वटा भाले काट्ने, वर्षमा 26वटा भाले काट्नुपर्ने, अनिवार्य काट्नुपर्ने।
हजुर। ए त्यो अनिवार्य काट्ने।
अनि मेरो मनमा चाहिँ म अलिक बचपनदेखिको जस नपढे तापनि मैले सोचेँ बाउले चाहिँ फलाक्ने, अनि मैले चाहिँ यस्तो के भन्छ एकपट्टि चाहिँ के भन्छ त्यो जाँड मुछेर राख्ने, अनि एकपट्टि चाहिँ दुध राख्ने।
ए अँ
एउटा देउताले दुध खाने, एउटा देउताले चाहिँ जाँड खाने।
अँ
अनि किन बा भनेर सोद्धाखेरि तैँले कुरा बुझ्दैनस् भनेर भन्नुहुन्थ्यो।
अँ
अनि एकपट्टि चाहिँ दाहिने हातको त्यो पाती राखेर पाती चाहिँ मैले चाहिँ बाउले त्यो नमन स्वाहा भने जस्तै गरेर बाउले पढ्दाखेरि मैले चाहिँ पुरा अनि त्यो चढाउनु पर्थ्यो देउतालाई, दुइटै हात एकैचोटि चढाउनु पर्थ्यो।
दुइटै हातले।
बुवाले चाहिँ ठ्याक्क त्यो चामल लिनुहुन्थ्यो अनि माथि यसो छर्काउँथ्यो देउतालाई, अनि म त्यतिखेर नै ठ्याक्क चढाउनु पर्ने, 3 फेर चढाउनु पर्ने, अनि ठ्याक्कै देउतालाई चढाउनु, ठ्याक्कै तल राख्ने त्यो पञ्चामृत सानो सानो उसमा, अनि एकपट्टि दुध एकपट्टि के भन्छ त्यो जाँड, अनि त्यसमा ठ्याक्क डुब्दै पातीले छर्काउने, 3 पल्ट छर्काउनु पर्थ्यो।
उम्, उम्,
मेरो मनमा सोच थियो कि होइन कस्तो एकै ठाउँमा बस्ने देउता, एउटाले दुध खाने एउटाले जाँड खाने। म त्यस मेरो मनमा के बाउले पछाडि फलाक्ने, अनि मैले चाहिँ बाउले त्यो यस्तो फालेपछि मैले चाहिँ त्यो गर्नुपर्ने थियो, गर्थेँ।
अँ अँ
अनि मेरो मनमा सोच्थ्यो ओहो म त तपाईँको मैले भने नि जाँड खाएपछि त के अरूलाई पिट्ने हो कि आफूले पिटेर खाने हो कि, त्यो त फरकै पर्दैन हेर्नुहोस्।
अँ अँ
त्यस्तो न मलाई बाटो रहन्थेन कि म त त्यस्तो खालको एकदम तपाईँको कामै नलाउने मान्छे।
अँ
हेर्नुहोस् तपाईँको यहाँ हाम्रो बेन्जामिनको दाई ठुल दाईले यो चाहिँ मैले पनि बिर्स्यो, त्यो 42-43तिर होला थाहा भएन, मेरो छोराछोरी पाएको थिएन, रक्सी खाएर पुरा झगडा गरेर हेर्नुहोस् यत्तेरिका यति।
हजुर।
अब त्यहाँ मेरो त कपडा कसले लोयो, लाइट कसले लोयो, पेटी कसले थाहै छैन, नाङ्गै आएको म त। हेर्नुहोस् त्यस्तो खालको मान्छे। पहिलाको कुरा त हेर्नुहोस् म त अहिले त प्रभुले एकदम हृदयदेखि धन्यवाद दिन्छु। म जस्तो काम नलाग्ने मान्छे त कोही पनि छैन जस्तो लाग्छ।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
दाजु जय मसीह, हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। एकदम धन्यवाद हजुर।
हजुरको परिचय दिनुहोस् न।
ए हुन्छ, मेरो नाम बुद्धिमान तामाङ,
हजुर,
गोर्खा जिल्ला, पालुङटार, वडा नम्बर 6, पिप्ले ममाई ए अर्चले स्वतन्त्र लामटाटी मण्डली।
चर्चको नाम बताइदिनुहोस् न। त्यो चर्चको हजुर मुख्य पास्टर।
म हजुर, म पास्टर अहिले हाल।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा मेरो अहिले 6 जना 7 जना छौँ हामी। हजुर, एउटा बाबु, हजुर एउटा बाबु, 4वटा नानी, अनि हामी बुढाबुढी 7 जना।
छोराछोरी सहित। अनि हजुर सबै विश्वासी हुनुहुन्छ?
हजुर एकदम सबै विश्वासी।
ए हजुर क्रिस्चियन घरानामै जन्मिनु भएको कि पछि प्रभुलाई पाउनु भएको हो?
मैले पछि मात्रै पाएको प्रभुलाई।
कति वर्ष जति भयो हजुरले प्रभुलाई पाउनु भएको,
मैले 2052 साल भदौ 10 गते।
ग्रहण गर्नुभएको?
हजुर,
ए त्योभन्दा अगाडि चाहिँ अब हजुरको अवस्था कस्तो थियो होइन, कसरी प्रभुलाई पाउनुभयो, किन विश्वास गर्नुभयो, त्यो अलिक बेली विस्तारमा बताइदिनुहोस् न।
पहिला चाहिँ म तामाङको छोरो होइन, बुद्धिस्ट सिद्धान्तमा हामी लागिराखेको थियौँ।
हजुर।
हामी चाहिँ मर्दा अब जिउँदो छँदा चाहिँ पुरा पूजापाठ गर्ने, अब पूजा आराधना गर्ने। मेरो बुवाले चाहिँ भदौको पूर्णिमा 13वटा भाले काट्ने, भदौको पूर्णिमा।
ए हरेक वर्ष?
मेरो बुवा चाहिँ पुरोहित हुनुहुन्छ।
हरेक वर्ष?
हजुर, हरेक वर्ष भदौ महिनाको के अरे भदौ पूर्णिमा 13वटा भाले काट्ने, अनि वैशाखको पूर्णिमा 13वटा भाले काट्ने, वर्षमा 26वटा भाले काट्नुपर्ने, अनिवार्य काट्नुपर्ने।
हजुर। ए त्यो अनिवार्य काट्ने?
अनि मेरो मनमा चाहिँ म अलिक बचपनदेखिको जस नपढे तापनि मैले सोचेँ, बाउले चाहिँ फलाक्ने, अनि मैले चाहिँ यस्तो के भन्छ एकपट्टि चाहिँ के भन्छ त्यो गाईको के भन्छ त्यो के अरे गोबरमा एकपट्टि देब्रेपट्टि चाहिँ के भन्छ त्यो के भन्छ त्यो जाँड मुछेर राख्ने, अनि एकपट्टि चाहिँ दुध राख्ने।
ए
एउटा देउताले दुध खाने, एउटा देउताले चाहिँ जाँड खाने। अनि किन बा भनेर सोद्धाखेरि तैँले कुरा बुझ्दैनस् भनेर भन्नुहुन्थ्यो। अनि एकपट्टि चाहिँ दाहिने हातको त्यो पाती राखेर पाती चाहिँ मैले चाहिँ बाउले त्यो नमन स्वाहा भने जस्तै गरेर बाउले पढ्दाखेरि मैले चाहिँ पुरा अनि त्यो चढाउनु पर्थ्यो देउतालाई, दुइटै हात एकैचोटि चढाउनु पर्थ्यो।
दुइटै हातले?
बुवाले चाहिँ ठ्याक्क त्यो चामल लिनुहुन्थ्यो, अनि माथि यसो छर्काउँथ्यो देउतालाई, अनि म त्यतिखेर नै ठ्याक्क चढाउनु पर्ने, 3 फेर चढाउनु पर्ने, अनि ठ्याक्कै देउतालाई चढाउनु, ठ्याक्कै तल राख्ने त्यो पञ्चामृत सानो सानो उसमा, अनि एकपट्टि दुध एकपट्टि के भन्छ त्यो जाँड, अनि त्यसमा ठ्याक्क डुब्दै पातीले छर्काउने, 3 पल्ट छर्काउनु पर्थ्यो। मेरो मनमा सोच थियो कि होइन कस्तो एकै ठाउँमा बस्ने देउता, एउटाले दुध खाने एउटाले जाँड खाने। म त्यस मेरो मनमा के बाउले पछाडि फलाक्ने, अनि मैले चाहिँ बाउले त्यो यस्तो फालेपछि मैले चाहिँ त्यो गर्नुपर्ने थियो, गर्थेँ। अनि मेरो मनमा सोच्थ्यो ओहो कस्तो अचम्मको यो। अनि म चाहिँ एकदम विपन्न परिवार, मेरो बुवा एकदम गरिब घरानाबाट जन्मिएको, धेरै दुःख छ मेरो त। पहिलाको कुरा गर्दै अब कुरा गरेर साथीहरूसँग धेरै दुःखबाट जन्मिएको, बुवाले धेरै सङ्घर्ष गर्नुभएको, 7वटा दाजुभाइ, 5वटा दिदीबहिनी, अनि 7वटा दाजुभाइमा 6वटा दाइ बित्नुभयो। सबभन्दा 52 वर्षको उमेरमा पाएको छोरो म, कान्छो छोरो सबभन्दा।
ए भनेपछि तपाईँभन्दा माथिको सबै दाजुभाइ?
हजुर सबै दाजुभाइ बितेको, 6वटा दाजुभाइ बिते।
ए
अनि 5वटा दिदीबहिनीमा अनि 4वटा दिदीहरू बित्नु भएको, कोही बहिनीहरू बिते, कोही 3टा दिदीहरू बिते, गर्दा 4वटा बितेर दिदी मात्रै एउटा, अहिले एउटा दिदी, अहिले म मात्रै 10वटा खेर गयो। अनि 6वटा दाजुभाइ अनि 4वटा दिदीबहिनी खेर जानुभयो। गर्दाखेरि अहिले दिदी र म मात्रै छौँ। अनि मेरो मनमा चाहिँ एकदम के हुन्थ्यो भने एकदम मलाई थाहा पाउँदा मैले कुनै पनि पेटभरि भात खाएको मैले त्यस्तो विधि ऊ भएन क्या, एकदम धेरै दुःखबाट म सङ्घर्ष गरेँ, एकदम समस्या हेर्नुहोस्, एकदम समस्या।
खाना पनि समस्या थियो।
बुवाले 32 सालमा तपाईँको यहाँ डाँडामा बस्यो होइन, जङ्गलमा बस्यो, धेरै गिट्ठा भ्यागहरू मैले नखाएको कुरो केही पनि त्यस्तो गरिब अवस्थाबाट अनि आएको बेलामा मेरो मनमा सोच्थ्यो क्या, एकपट्टि दुध एकपट्टि जाँड राखेर दिँदै गर्दा अनि बुवाले चाहिँ फलक्दै गर्दा मेरो मनमा सोध्थ्यो अर्काको ऋण काटेर ल्याउनु पर्ने, हेर्नुहोस् ऋण काटेर ल्याउनु पर्ने। अब तपाईँ म यसो गर्छु ल, अब तिमीलाई काम गरिदिन्छु, यसो गरिदिन्छु, म चाहिँ अब यसो दिन्छु भनेर अब कुखुरा ल्याउनु पऱ्यो। हेर्नुहोस् ऊ बेला पनि 75 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ तिर्नु पर्थ्यो भालेलाई। हेर्नुहोस् बासेको भाले नभई नहुने, फेरि 13वटै बासे भाले चाहिने।
हो।
त्यसो गर्दाखेरि तपाईँको लास्टमा गएर मेरो मनमा चाहिँ खुल्दुली के भन्थ्यो, ओहो अब 13वटा भाले अहिले त फ्री छैन हेर्नुहोस्, त्यति बेला केही थिएन, 13वटा भाले एकैचोटि काट्ने। अब जम्मा 4जना छ हेर्नुहोस् होइन, दिदी म अनि बुवा आमा 4जना मात्रै छ। 13वटा भाले त तपाईँको चाहिँ कति भयो त, 4जना त 3वटा पुग्यो हो कि होइन भनौँ, एकजना भागमा 3वटा पुग्यो नि, मैले हिसाब गर्दाखेरि के अझै एउटा उब्रियो, 4 3 12। ओहो अनि कहिले चाहिँ त्यो गिट्ठा झोल खाने होइन, त्यस्तो विधि अब चाहिँ खोले खाएर बस्नुपर्छ, अर्का घर खाएर बस्नुपर्छ, कहिले 13वटा भाले एकैचोटि खानुपर्छ, कस्तो के हो यो मेरो मनमा सोच्थेँ मैले। सोच्दै गर्दाखेरि मेरो मनमा मात्रै राखेँ, मैले बुवासँग कुरा गरिनँ, मेरो मनमा त्यो हो यसरी हुन्छ, अनि यसरी चाहिँ अब त्यो गर्दा केही जीविका पार्जन हुन्छ मेरो मनमा सोच थियो। मेरो मनले शान्ति पाएको थिएन, गर्दा गर्दा लास्टमा गएर त्यस्तो भएपछि अनि म ठुलो हुँदै गयो, बोले त्यो गर्दैछ, जारी गर्दैछ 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 गर्दैछ।
तपाईँलाई सिकाउनु भएन बुवाले?
मलाई सिकाएन, अनि सिकाएन। अनि बाउले जे जे गर्थ्यो मैले सिकेन पनि मलाई उति चासो पनि भएन कि, मेरो मनमा सन्तुष्ट थिएन, त्यस्तो अवस्था भइरहेको थियो। अनि हुँदा हुँदा हुँदै तपाईँको चाहिँ यो 2052 सालको कुरा गर्दैछु, के अरे 2052 साल भदौको कुरा गर्दैछु, भदौ 10 गते मेरो छोरी अब 81 कुरा आयो होइन, छोरी बिराम भयो। अब त्योभन्दा अगाडि त म त एकदम अब तपाईँ एकदम म जस्तो काम नलाग्ने मान्छे त कोही पनि छैन होला जस्तो लाग्छ मेरो विचारमा होइन। जाँड खाने, रक्सी खाने, मैले नगर्ने काम के पनि छ, त्यस्तो बदमासी मान्छे एकदम त्यस्तो के जाँड रक्सी भाङ दत्रो खाए दुनियाँ त्योमा खाएर त्यसरी हिँड्ने मान्छे त लास्टमा गएर मैले चाहिँ ओहो अनि एकदम त्यसरी त्यो परिवारसँग व्यवस्था गर्ने होइन। अब 3-4 छोराछोरी भइसक्यो तैपनि मलाई उ नहुने त्यस्तो हिसाब भइरहेको थियो। अनि मनमा शान्ति चाहिँ थिएन क्या। त्यसो भइरहने बेलामा छोरी बिराम भयो 81। त्योभन्दा आमाले विश्वास गरेको थियो, तर मेरो परिवारले विश्वास गरेको थिएन। आमाले कसरी विश्वास गर्यो, आमा चाहिँ प्यारालाइसिस भएर चाहिँ अहिले भएको भए होइन, आमा चाहिँ पुरा हात काम्ने त्यस्तो हुने। अनि फेरि एकजना मान्छे पास्टर मिनबहादुरले ग्रहण गर्नुभयो, आमा चाहिँ अलिकति राम्रो भयो भनौँ न, सुधार भयो। अनि अहिले भएपछि प्यारालाइसिस रहेछ होइन, सुधार भइसक्यो राम्रो भयो। पछि फेरि अनि हल्का प्रकारले त्यस्तो भयो भनेपछि डक्टरले देखाउँदा यो त प्यारालाइसिस भएको भन्ने कुरा भयो, हल्का काम्ने मात्रै भइरहेको थियो, त्यस्तो अवस्था थियो। ठिकै छ, मैले उति वास्ता गरिनँ। अनि अब पहिला चाहिँ के थियो, एकजना परिवार क्रिस्चियन भए सबै क्रिस्चियन हुन्थ्यो, हाम्रो त्यो थिएन, अनि बुढाबुढी थिएन। त्यहाँबाट म चाहिँ अनि 2052 साल भदौ 10 गते म बर्दिया भन्ने ठाउँमा थिएँ। बर्दिया भन्ने ठाउँमा यहाँ घर छोडेर सुकुम्बासीको लागि गएको थियो। जाँदाखेरि त्यहाँ चाहिँ बगनाको पास्टर महेश विक भन्ने पास्टरले चाहिँ अहिले भएको भए एफिसी 6 अध्यायको खण्डबाट उहाँले वचन बोल्नुभएको थियो। अनि म चर्चमा जान्थेँ, आफ्नै पाराले जान्थेँ कि मैले उद्धार मुक्ति जीवन छ भन्ने थाहा थिएन, आफ्नै पाराले जान्थेँ, लैलैमा जान्थेँ। अनि उहाँले चाहिँ म चाहिँ अलिकति अलिकति यसो चाहिँ अलिकति त्यस्तो प्रकारको अलि आबर आबर केटा थियो होइन। अब मान्छेले मान्छे नगर्ने, झगडा गर्ने, अब त्यो हिरासतमा बस्ने त्यस्तो त मेरो त घर दैलो जस्तो हुन्थ्यो होइन। त्यस्तो खालको मान्छे लास्टमा गएर अनि उहाँले त्यो कुरा त्यसरी हुँदैन, पुरा चाहिँ हामी चाहिँ प्रभुमा समर्पित हुनुपर्छ, सबै कुरा चाहिँ सोचिनुपर्छ भन्ने कुरा राख्नुभएको थियो। अनि मैले त्यो कुरा हल्का हल्का मनमा छ थियो। अनि एक दिन त्यस्तो त्यही त्यो 52 सालको भदौ 10 गते चाहिँ मेरो छोरी माइली चाहिँ छोरी बिरामी भयो। बिरामी भइसकेपछि बिरामी भएपछि रातको 12 बजे एउटा त्यो 12 बजे त्यस्तै होला, 12 12:30 कति भयो, घडी थिएन। अनि मध्यरातमा त्यहाँबाट त उठ्यो, 2 वर्षको नानी उठ्यो। उठेपछि त हिँड्यो, अब त्यो पट्टपट्ट हिँडेको थियो, 3 वर्षको नानी हिँड्यो। हिँडेपछि अनि पिसाब फेरि आएर त डङडङ्ग लड्यो। लडेपछि त एउटा हात यसरी थाप्ने, यसरी नै सिधै, एउटा हातले यस्तो गर्ने, एउटा हातले यसरी थाप्ने, एउटाले यस्तो गर्ने। गरेपछि आँखा चाहिँ कालो काहीँ पनि थिएन क्या, पुरै सेतो। त्यस्तो भएर भइसकेपछि लास्टमा गएर त्यस्तो भयो। त्यो भएपछि अनि त हात यस्तो गर्यो यस्तै हुन्छ, यस्तो हात यस्तो गर्यो यस्तै हुन्छ, यस्तै हो। अनि त्यस्तो भएपछि त हामी त आत्तियौँ। हामी आत्तिसकेपछि के गर्ने त, यस्तो आत्ति के गर्ने, अब रुवा छ, बुढी रुवा छ, म रुवा छु, रोएर के गर्ने। एउटा हात यसरी नै हो अनि एउटा हात यसरी नै हो। अनि मान्छे सेतो त्यो सुतिर चाहिँ यसरी नै हात एउटा यसरी यसरी गरेपछि लास्टमा गएर के गर्ने, केही उपाय नलागेपछि त्यहाँबाट त हामी आत्तियौँ। अनि एकजना पास्टर हुनुहुन्थ्यो, अनि त्यो महेश विक चाहिँ अन्तै बगनाको पास्टर भयो। अनि त्यो नजिक चाहिँ पास्टरको बुढी थियो, राई, पिटर राईको बुढी। अनि त्यसपछि उहाँले भन्यो, बाबु तपाईँले परमेश्वर विश्वास गर्नुहोस्, विश्वास गर्नुभयो भने तपाईँ छोरी निको हुन्छ भन्नुभयो। अनि मैले भने साँच्ची नै हो दिदी भने अँ। अनि मैले निको भने के गर्ने, तिम्रो छोरी यदि निको भने मेरो प्रभु अहिले भरि इन्कार गर्छ भन्नुभयो कि उहाँले। म त बल पाएँ, ओहो यदि उहाँले त्यतिसम्म भन्नुभएपछि प्रभु निको हुन्छ, अँ म निको भन्ने मेरो छोरीलाई म जे पनि गर्न तयार छु त, मैले यो सोचेँ क्या। भनेपछि अनि ल तपाईँले पुरा केही गर्नु पर्दैन बाबु, तपाईँले पश्चाताप मात्रै गर्नुहोस्, तपाईँले साँचो पश्चाताप गर्नुहोस्, हृदय खोलेर प्रभुसँग भन्नुहोस्, सबै कुरा बिर्सिदिनुहोस्, तपाईँले चाहिँ राम्रो हुन्छ भन्नुभयो। ल ठिक छ भने अनि मैले त्यसरी नै साँच्चै नै हाम्रो विश्वासले अनि बुढाबुढीले विश्वास गरे एकैचोटि ग्रहण गरे हामीले।
एकैचोटि ग्रहण गऱ्यौँ, एकैचोटि होइन ग्रहण, एकैचोटि बप्तिस्मा लियौँ होइन। पछि 6 महिना पछाडि चाहिँ ग्रहण गरेँ, 6 महिना पछाडि अझै बप्तिस लियौँ। अनि त्यसपछि अनि त्यो ग्रहण गरिसकेपछि अनि त्यहाँबाट फेरि चाहिँ ग्रहण गरिसकेपछि अनि उहाँले प्रार्थना गर्नुभयो, ल तिम्रो छोरी मऱ्यो भने मेरो प्रभुले अहिले भर्खर इन्कार गर्छु भन्यो।
ए
मलाई साहस भयो, मलाई साँचो परमेश्वर भेटेँ भन्ने भयो। अनि त्यसपछि त्यो गरेपछि मलाई असन्तुष्ट थियो उतातिर, बुवाले तपाईँको चाहिँ अब एउटा हातले दुध चढाउनु पर्ने, दाहिने हातले देब्रे हातले दही के अरे त्यो अब के अरे जाँड चढाउनु पर्ने होइन। अनि एकै दिनमा चाहिँ 13वटा भाले काट्नुपर्ने, अनि तपाईँको चाहिँ अब 6 महिना 13वटा भाले काट्नुपर्ने, उता ऋणले मान्छे डुबिराखेको छ, उतातिर सन्तुष्ट छैन। यो कुरा भइराख्ने बेलामा लास्टमा गएर अनि त्यो भएपछि हो ठिक छ भन्ने मैले खास उद्धार मुक्तिको विषय मैले त्यहाँ प्रभुले ग्रहण गरेको छैन हेर्नुहोस् है।
होइन,
यदि मेरो छोरी निको हुन्छ भने ठिक छ भन्नेतिर गयौँ। त्यसपछि बल्ल त्यसपछि अनि त्यहाँबाट छोरी 2 दिनसम्म चाहिँ तपाईँ त्यस्तो भयो। 3 दिनको दिनमा बल्ल छोरीले दुध च्याप्यो। हेर्नुहोस्, 3 दिन दुध च्याप्यो, रातभरि प्रार्थना चाहिँ 24 घन्टा प्रार्थना गर्दा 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 तपाईँको चाहिँ बल्ल मैले चाहिँ के जानेर प्रार्थना गरेँ, अब त्यसै बरोबर रहेछु, वास्तवमा के बुझेकै छैन मैले त।
तपाईँले पनि प्रार्थना गर्नुभयो? ए
अब अल्लरे केटो होइन, अब जाँड खाएर हिँड्ने मान्छे, अब भाङ धतुरा खाएर हिँड्ने मान्छेलाई उति छैन नि, तैपनि अब के के बोल्यो थाहै छैन कि, वास्तवमा मैले त बुझेकै छैन नि। अनि उहाँले प्रार्थना गर्दा अनि प्रभु निको पार्नुपर्छ भन्ने मात्रै भयो। त्यो गर्दाखेरि अनि 2 दिनमा 2.5 दिनमा चाहिँ निको भएपछि अनि म ढुक्क भएँ, मैले प्रभुलाई विश्वास गरेँ होइन। 2052 साल अनि भदौ 10 गते चाहिँ मैले प्रभुलाई विश्वास गरेँ। बुढाबुढीले नै एकैचोटि विश्वास गरेपछि एकदम राम्रो भयो होइन। त्यसले गर्दाखेरि त्यहाँबाटदेखिको अनि अलिकति अगाडि बढ्ने प्रयास गरेँ। अनि त्यसपछि 6 महिना पछाडि मैले बप्तिस्मा लियो। बप्तिस्मा लिएपछि अब मैले ग्रहण चाहिँ उता के भन्छ त्यो बर्दिया भुँडी गाउँ भन्ने ठाउँमा ग्रहण गर्यो पास्टर महेशसँग। अनि बप्तिस्मा चाहिँ फेरि मैले हिजो बेलुका हाम्रो पास्टर अमृत हुनुहुन्थ्यो नि, यहीँ चर्चमा आएर अनि उहाँ पास्टर प्रेमबाट चाहिँ मैले ग्रहण अझ बप्तिस्मा भएँ।
हजुर, बप्तिस्मा लिनु।
यसले गर्दाखेरि मैले एकदम त्यतिसम्म छु, अझ खासै मेरो त्यस्तो विधि छैन। तैपनि मैले चाहिँ के भने असन्तुष्ट बुवा गर्दै गरेको, बुवाले पुरै काम गर्दै गरेको उसमा चाहिँ मलाई असन्तुष्ट थियो कि कुखुरा काटेछ उतातिर तपाईँको चाहिँ अब त्यो अब जाँड र तपाईँको चाहिँ दुध चढाएको छ होइन, एउटा देउताले सँगै बस्ने दुध खाने, एउटाले जाँड खाने, अचम्मको भने त्यो मेरो मनमा सोचिरहेको थिएँ कि वास्तवमा त्यसले गर्दा अहिले चाहिँ ठिक छ। त्यसले गर्दाखेरि अब एकदम म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। अहिले सबै कुरा साँच्चै नै हामीले 28 नम्बर कोरस जस्तै गरेर ईश्वरको राज्यले खोजी गर भन्ने कुरो माग दिनेछ, खोज भेटाउने छ। मत्ती 7:7 अनुसार म चाहिँ अहिले सन्तुष्ट के छु भने ठिक छ, सबै कुरा प्रभुको हातमा राखेको छु। त्यसले अहिलेसम्म चाहिँ एकदम सबै कुरा प्रभुले जुटाउनुपर्छ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु होइन। त्यसले गर्दाखेरि मेरो परिवारमा अहिले राम्रो छ, अब सबै परिवारमा धेरै आशिष छ। त्यसले एकदम मलाई खुसी लागिरहेको छ। तपाईँलाई धन्यवाद यो समय दिनुभयो।
अनि यो त भयो हजुरले विश्वास गर्नुभएको।
हजुर हजुर हजुर।
अनि पास्टर हुन चाहिँ कसरी, कहिले, कहाँ तपाईँले त्यसरी हुने मौका मिल्यो त नि पास्टर?
ए पास्टरको कुरामा चाहिँ पास्टर सेवकामा चाहिँ म त्यसपछि उहाँले पास्टर अमृतबाट मलाई चाहिँ एकदम बालकहरूबाट हुर्काउने अवस्था, बालकहरूको बिचमा मैले सेवकाई गरेँ होइन। अनि मैले तालिममा गएँ, 2 दिन 3 दिन 5 दिन हप्ता दिन त्यस्तो गर्दै जाँदाखेरि लास्टमा गएर जवान अध्यक्ष सम्हाल्ने मौका पायो। अनि जवानहरूको बिचमा सङ्गति गर्ने अवसर पायो। 50जना 52जना जवानहरूलाई पुरा ह्यान्डलिङ गरेर होइन, क्यारल खेलेर अनि तपाईँको चाहिँ घरेलु सङ्गतिमा त्यसरी गरेर पनि हिँड्यौँ होइन, यति राम्रो भयो। त्यसपछि 54 सालमा चाहिँ मलाई पास्टरको उहाँहरूले सबैको अनुरोध भयो, तपाईँले चाहिँ के कुरा सम्हाल्नुपर्छ भन्ने कुरो राख्नु भएपछि सबै मण्डली 15-20वटा एकाताका पास्टर आउनुभयो, सबैजना आउनुभयो र अभिषेक दिनुभयो होइन। त्यसले गर्दाखेरि जे होस् 2054 साल 10 महिना 10 गते चाहिँ मैले पास्टर अभिषेक गरेँ। 54 साल 10 महिना 10 गतेबाट आजको दिनसम्म यथावत छु।
ए
परमेश्वरलाई धेरै धन्यवाद होस् होइन। राम्रो ठिकै छ, परमेश्वरको आशिष छ
त्यो पहिलाको जीवन पनि पुरै परिवर्तन भयो नि हजुरमा?
एकदम एकदम एकदम। मैले अब हिजो बेलुका तपाईँसँग के कुराकानी गरेँ, मैले रक्सी खाने कुरामा त कुरा गरेर साथै छैन। यो एरियामा त मैले जति खाने त एकजना उता ढाकटोपी लाउने दाइ हुनुहुन्छ, उहाँले चाहिँ खानुहुन्छ होला, अरूले म जति भ्याउनुहुन्न त्यस्तो खालको मान्छे।
कोही पनि थिएन।
17बाट 18बाट 22 बोतलसम्म खाएर हिँड्ने मान्छे म होइन, त्यसरी खाने।
हो है,
त्यसले गर्दाखेरि फेरि रक्सी खाएपछि झगडा गर्नुपर्ने, त्यस्तो हिरासत त कति बस्यो बस्यो, एउटा राईको त दाँतै झर्ने गरेर हानेर झगडा गरेर 3 दिन 4 दिन 5 दिन मेरो त आँगन जस्तो हो क्या, जाने आउने त सामान्य मेरो लागि त पहिला चाहिँ।
खानामा है।
पहिला त्यस्तो खाएपछि झगडा गरिहाल्नु पर्ने के मार खाने कि ठोक्ने कि खाने, दुईटै कुरै एउटा त्यस्तो
त्यस्तो जीवन चाहिँ पछि अहिले पास्टरी जीवन होइन।
एकदम। हजुर अहिले चाहिँ ठिक छ।
हजुरले अहिलेसम्म कतिजनालाई ग्रहण गराउनु भयो नि, प्रभुमा ल्याउन सफल हुनुभयो?
अब त्यो नोटमा हेर्नुपर्छ तपाईँको 100भन्दा बढी त ग्रहण मात्रै गराएँ मैले होइन।
साला खाला सबैभन्दा बढी। ए है, अनि बप्तिस्मा चाहिँ?
अनि हजुर बत्तिसमा त त्योभन्दा बढी होला बत्तिसमा।
ए अझ है, कस्तो राम्रो हो।
हजुर हजुर हजुर
अब यो प्रभुको योजना नै कस्तो अचम्मको है। पहिला त्यसरी बिग्रेको हिँड्ने मान्छे, परिवारमा पनि काम नलाग्ने मान्छे, अहिले समाजलाई नै काम लाग्ने मान्छे बनाउनु भएको छ है।
एकदम हजुर हजुर एकदम हजुर। म त हजुर एकदम एकदम परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु हजुर। म त मैले गफ लाएन, म त माटो पनि रहन्थेन होला कि। म त तपाईँको मैले भने नि जाँड खाएपछि त के अरूलाई पिट्ने हो कि आफूले पिटे खाने हो कि, त्यो त फरकै पर्दैन हेर्नुहोस्। त्यस्तो न मलाई माटो रहन्थेन कि, म त त्यस्तो खालको एकदम तपाईँको कामै नलाउने मान्छे। हेर्नुहोस् तपाईँको यहाँ हाम्रो बेन्जामिनको दाई ठुल दाईले यो चाहिँ मैले पनि बिर्स्यो, त्यो 42-43तिर होला थाहा भएन, मेरो छोराछोरी पाएको थिएन।
हजुर,
रक्सी खाएर पुरा झगडा गरेर हेर्नुहोस् हेत्तेरिका यति अब त्यहाँ मेरो त कपडा कसले लोयो, लाइट कसले लोयो, पेटी कसले थाहै छैन, नाङ्गै आएको म त। हेर्नुहोस् त्यस्तो खालको मान्छे। पहिलाको कुरा त हेर्नुहोस् म त अहिले त प्रभुलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। म जस्तो काम नलाग्ने मान्छे त कोही पनि छैन जस्तो लाग्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि म एकदम आजको दिनसम्म यो प्रभुको योजना रहेछ भन्नु पऱ्यो कि मैले म प्रभुलाई धन्यवाद दिन चाहन्छु।
एकदम। अब अन्त्यमा तपाईँको प्रार्थनाको विषय के छ कस?
मेरो प्रार्थना विषय भनेको अब विशेष गरेर अझै पनि बाँकी छन् जसले अटेरी गरेर बस्नुपर्छ, जसले चिनेर पनि तपाईँको चाहिँ अब ब्याकस्लाइड भएर जानुपर्छ, उहाँहरूलाई अझै पनि आउनको लागि आह्वान गर्दछु होइन। उहाँहरूको हामी निरन्तर प्रार्थना छ, हाम्रो मण्डलीको अभियान छ, हरेक आत्माले प्रभुलाई चिन्नुपर्छ भन्ने एउटा हाम्रो मण्डलीको अभियान सँगै मैले चाहिँ यो अभियान सुरु गरेको छु। त्यसले हाम्रो निरन्तर हामीले प्रार्थनामा राखेको छ। मेरो उद्देश्य भनेको हरेक व्यक्तिले चाहिँ प्रभुलाई चिन्नुपर्छ, त्यति नै हो। परमेश्वरलाई धेरै आशिष दिउँ।
हुन्छ, धन्यवाद छ पास्टर।
एकदम धन्यवाद हजुरले मलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरलाई आशिष दिउँ, त्यही त खुसी हुन्छ।
हजुरलाई पनि गवाईको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। हस्, जय।
जय मसीह।